जब राति अनि बुढी ताती भने जस्तो नि त होइन। बेला न बेला केटाकेटीलाई खाना चाहियो अरे। यो बुलडग अरे, कुन डग हो थाहा छैन होइन, ठुलो डग हो कि सानो डग हो। केटाकेटीलाई मोबाइलले बिगारो, मोबाइलले बिगारो। हामी त पहिला पहिला त रारा चाउचाउ खान्थ्यौँ, भएकै थियो। अहिले त यसलाई 250 रुपियाँ गोटा। म ठाउँको ठाउँ चाहिँ डिप्लेट भएँ। लु हेर्नु न, कराई हेर्नुहुन्छ। अब यसलाई कालो नभन्नु होला तपाईँहरूले। यो 10-12 वर्ष पुरानो आमाको आमाको कहिलेको पालाको होइन, पछाडिको घोट्ता पनि जाँदैन। म सक्दिनँ पनि घोट्दा घोट्दै मेरो हात दुलो पऱ्यो, तर त्यो पछाडिको पित चाहिँ सेतो भएन। लु हेर्नु न फेरि दुइटा, एउटा छोरालाई एउटा छोरीलाई खाने भन्छन्। यो डगले रुवाएको छ 250 एउटालाई त 500, 500को आधी किलो खसीको मासु ल्याएको भए 3 थाल भात खान्थे भने। अनि भन्छन्, रिसाउँछन्, हजुरलाई मात्रै मिठो लाग्ने भनेर हुन्छ भने। अब होला त अनि भने। म त दाम सुनेर यो त्यहाँ मार्केटमा म लडिसकेकी थिएँ, कसो कसो बौरेर आएकी। अब हेर्नु न यो कालो के हो यो, यो के हो यो, आमामामा अलकत्र जस्तो। अब यही अरे खानु पर्ने चिज भन्छन् केटाकेटी। ल कसरी कसरी अब केटाकेटीको लागि गर्नै परेको छ, हार्नै परेको छ, आमा न।